दर्शकवृन्द नमस्कार, म साझा सवाल मिडियाबाट। म यतिखेर यो सिनामङ्गलको म्यानपावर बजार स्थित यहाँ जति पनि म्यानपावर कम्पनीहरू छन्, यो म्यानपावर कम्पनीहरूको बिचमा एउटा मन्सुर म्यानपावर प्राइभेट लिमिटेडमा छु। यतिखेर लाइसेन्स नम्बर 1218 2074 75को रेजिस्ट्रेसन रहेको छ यो। र यो म्यानपावरले चाहिँ विदेश सेसल्स, युरोपको सेसल्स पठाइदिने भन्दै केही व्यक्तिहरूबाट, झन्डै 30-40 जना व्यक्तिहरूबाट चाहिँ पैसा, अग्रिम पैसा असुलेको, विदेश पठाउनुभन्दा पहिला नै, अर्थात् श्रम स्वीकृति निकाल्नुभन्दा अगाडि नै, अर्थात् विज्ञापन सरकारले स्वीकृति गर्नुभन्दा अगाडि नै चाहिँ यो म्यानपावरले पैसा असुली गरेको भन्ने एउटा प्रमाणित एउटा बिलसहित हामीले इस्टिमेट बिल म्यानपावरकै नामबाट काटिएको बिलबाट हामीले त्यसको प्रमाणसहित अहिले वैदेशिक रोजगार विभागको टोली सहित हामी यहाँ यो मन्सुर ओभरसिजमा छौँ। र यहाँनिर चाहिँ सञ्चालकहरू कोही पनि भेटेका छैनौँ हामीले यतिखेर डाइरेक्ट छाप हान्ने क्रममा। र यहाँ चाहिँ हामीले धेरै व्यथितिहरू छन्, वैदेशिक रोजगारीको क्रममा धेरै यस्ता व्यथितिहरू छन् जो चाहिँ कन्ट्रोल हुन सकिरहेको छैन। र वैदेशिक रोजगार विभागले यतिखेर यहाँनिर सरकारी कर्मचारी सहित प्रहरी टोलीसहित हामी यहाँ यो म्यानपावरको गतिविधि के छ भनेर यहाँको कागजातहरू र यहाँको सम्पूर्ण गतिविधिहरू र त्यो जुन पैसा लिएको भनेर आरोप लागेको थियो त्यो विषयमा पनि स्पष्टीकरण लिन आएका छौँ यहाँ।
आत्तिनु पर्दैन क्या, हामीले नियमित अनुगमनमा आएको हामी के छ
भन न यसो। 2006 दिया छैन,
नियुक्ति छैन।
नियुक्ति पनि दिएको छैन।
होइन, त्यतिकै बस्ने मोबाइल सोबाइल कोठामा एक्लै राम्रो लाग्ने।
अनि तपाईँहरू उहाँ नाता नै होइन त, अनि कसरी चाहिँ त्यत्तिकै बस्नु दिने भएपछि मलाई पनि बस्नु दिँदा हुन्?
अनि नास्ता सास्ता खाने मोबाइल।
अनि जस्तो क्यान्डिडेटहरू आउँदाखेरि चाहिँ पैसाहरू चाहिँ लिन चाहिँ तपाईँलाई स्वीकृति छ होला त्यसो भए होइन?
हजुर।
क्यान्डिडेटहरू आउँछन् नि यहाँ चाहिँ, यसो विदेश जाने मान्छेहरू आउँदाखेरि चाहिँ पैसा लिने चाहिँ तपाईँले गर्नुहुन्छ होला।
होइन नि,
आधिकारिक त छैन तर पैसा लिने अधिकार चाहिँ छ।
कसले गर्नुहुन्छ त?
त्यो सबै चेयरम्यानले गर्छ नि।
त्यो पैसा लिने चाहिँ कसले?
पैसा एकाउन्टको हिसाब पनि चेयरम्यानले गर्नुहुन्छ?
सबै त्यसले आफै हेर्छ।
यहाँ। अनिखेरि आएको डिमान्ड, अनिखेरि ऊ स्वीकृति, श्रम स्वीकृतिहरू जुन लिन्छ होइन, ऊ के अरे अनुमति लिने,
अरू कागजहरू।
त्यो सबै त्यहीहरूले आफै हेर्छ।
त्यो कसले हेर्छ?
त्यो सबै आफै हेर्छ सरले।
अनि त्यो फाइलहरू कहाँ हुन्छ?
त्यही चेयरम्यानको रुममा हुन्छ।
चेयरम्यानलाई बोलाउनु न।
चेयरम्यानको चाहिँ चाबी अफ छ म्यान।
त्यसले आफै राख्छ, त्यो चेयरम्यान आफ्नो रुमको चाबी कसो।
अब तपाईँहरू यहाँ बसेको अर्थ चाहिँ के रह्यो त? तपाईँहरू यहाँ बसेर त केही न केही कारोबार त गर्नुपर्ने होला होइन? तपाईँहरूलाई त त्यति फोकटमा राख्ने कुरा त भएन यहाँ।
होइन, त्यतिकै हामीले बस
त्यो मोबाइल चलाउनकै लागि तपाईँहरू यहाँ नियुक्ति दिएको त होइन होला।
नियुक्ति दिए होइन, पूर्व स्वीकृतिहरू यताउति सबै लिन्छ नि, त्यो तिनीहरू कहाँ हुन्छ?
त्यतिकै बस।
डिमान्डदेखि लिएर पूर्व स्वीकृति अनि अन्तिम स्वीकृतिहरूको फाइलहरू देखाउनु न।
बहिनी आउनु न, तपाईँ फोटो नखिच्ने
अनुगमनमा छु म।
हेर्नुहुन्छ। के नाम हो बहिनीको?
सङ्गीता बजगाई।
बजगाई। बजगाई त पढाउने त अझै हुनुहुन्छ हो।
उहाँ नै हो, उहाँ होइन।
दर्शकहरूलाई फेरि पनि जानकारी गरौँ, हामी यतिखेर मन्सुर म्यान पावर प्राइभेट लिमिटेडमा छौँ। विदेश पठाउनुभन्दा अगाडि नै नेपाल सरकारले श्रम स्वीकृति अर्थात् विज्ञापन प्रमाणित गर्नुभन्दा अगाडि नै विभिन्न व्यक्तिहरूबाट, विदेश जान चाहने कामदारहरूबाट पैसा असुली गरेको चाहिँ एउटा आरोपको आधारमा हामी यतिखेर मन्सुर म्यान पावर प्राइभेट लिमिटेडमा छौँ। यहाँ चाहिँ वैदेशिक रोजगार विभागको टोलीले यो म्यानपावरको चाहिँ डकुमेन्टहरू छानबिन गर्ने प्रक्रियामा छ। र अहिलेसम्मको जानकारी अनुसार चाहिँ यहाँ जो चाहिँ सञ्चालक हो उहाँ चाहिँ नरहेको र उहाँको कार्यालय पनि ताला लागेको अवस्थामा छ। र यहाँको स्टाफहरूलाई हामीले सोधेका छौँ, उहाँहरूले चाहिँ सबै काम एकाउन्टदेखि लिएर सबै काम चाहिँ सञ्चालकले नै गर्ने भनेर उहाँहरूले बयान दिनुभएको छ। हामी यसकारण कर्मचारीहरूको अनुहार देखाइरहेका छैनौँ कि उहाँहरूको यस विषयमा कसुर नहुन सक्छ। सञ्चालकसँग यदि हाम्रो भेट भयो भने हामी उहाँसँग स्पष्टीकरण लिनेछौँ। अग्रिम पैसा लिएको प्रमाणसहित हामीले समाचार लेखेका थियौँ यसअघि। त्यसैको आधारमा वैदेशिक रोजगार विभागले आज यो म्यानपावर कम्पनीसँग चाहिँ केही बयानहरू लिने क्रममा छ। हामी सिनामङ्गल काठमाडौँ स्थित मन्सुर म्यानपावर प्राइभेट लिमिटेडमा छौँ।
अनि सरले।
सरले तपाईँ कहाँ दिनुहुन्छ?
हजुर।
ए, अनि यो डकुमेन्ट तपाईँसँग जान्छ?
अनि मैले स्क्यानिङ गर्छु अनि पठाइदिन्छु।
जस्तो सुन्नु न, अब यो त उहाँ आउने कुरा भयो, अनि तपाईँहरूले अफिसियल काम पनि त गर्नुहुन्छ होला नि, जस्तो वैदेशिक रोजगार कार्यालय छ नि विभाग, त्यो विभागबाट तपाईँको डिमान्ड लेटर के के भन्ने थाहा छ?
थाहा छ।
अनि त्यो आउँछ, अनि कति भयो त्यो तपाईँ कहाँ आएको?
त्यो आएको भन्दा नि अब अस्ति भर्खर पनि आएको थियो साउदीको।
अनि त्यो कहाँ छ त, कहाँ राख्नु भएको छ?
माथि माथि।
माथि भने ए त्यो तपाईँ देखाउन सक्नुहुन्छ?
सञ्चालकमै हो।
होइन, मेरै रुममा छ डिमान्ड लेटरहरू।
ए त्यो उहाँकै रुममा छ।
मेरो भाइ छ कि मामाको छोरो, अनि त्यो जान लाग्यो त्यसैको।
हजुर, कहाँ कहाँ जान लाग्यो?
कतार।
कहिले?
सायद आइतबारतिर फ्लाइट हुन्छ भन्नुभएको छ। त्यो
कसले भन्नुभयो?
मन्सुर सरले।
ए एकचोटि फोन गर्नु त उहाँलाई, त्यो मेरो चाहिँ श्रम स्वीकृति भयो कि भने। तपाईँसँग पासपोर्ट नम्बर छ तपाईँको भाइको?
होइन, त्यो टिकट दिने भनेर आएको
पासपोर्ट नम्बर छ कि छैन तपाईँको भाइको?
छैन, उहाँसँगै छ कि।
कोसँग? तपाईँको पासपोर्ट नम्बर छ कि छैन तपाईँसँग?
ए छैन, मसँग छैन।
ल माग्नुहोस् भाइसँग पासपोर्ट नम्बर माग्नुहोस्, अनि थाहा हुन्छ है सर। तपाईँलाई कोअर्डिनेट गर्नलाई गरेको भनेको है हामीले।
उसँग नेट चल्दैन के हो।
सुन्नु न, अब मैले मेरो घरमा सुनको खाट छ, सुनकै चाहिँ के अरे बाथरुम छ, सुनकै उ छ भनेर भन्यो भने अनि मेरो जुत्ता हेर्नुहुन्छ होला, जुत्ता मलाई 1800को, अनि सुनकै खाट त नहोला भनेर पक्का हुन्छ नि, हो कि होइन भन्नु त? हो। अब यिनीको पनि के हुनसक्छ भने तपाईँलाई उडाइदिन्छु त भन्यो, पहिला त श्रम गर्नु परेन, पऱ्यो नि सर, थाहा छ नि सरलाई। पहिला चाहिँ बच्चा जन्माउन बिहा गर्नु पर्यो, बच्चा जन्माउनु पर्यो, अनि चाहिँ नाम राख्नु पर्यो, बडा गाह्रो छ कि छैन प्रोसेस। सम्झाउनु बहिनी एकचोटि कोसिस गर्नुहोस् है।
यो केही थाहा छैन।
यो रजिस्टर दर्ता गर्ने बहिनीले चाहिँ सञ्चालकलाई कुरो गर्ने कोसिस गर्नु है।
यो थाहा छैन? अनि त्यहाँ फोटो मात्रै हेर्नु त, यो सबै थाहा छैन भनेपछि
यसमा कसले लेखेका हो?
यहाँ रिसेप्सनमा बस्ने एकजना केटी थियो, ऊ चाहिँ
यो के हो यो?
त्यो केटी बस्थ्यो कि यता,
आएको छैन कि आइतबार।
ए
त्यो गाउँ गएछ, त्यही भएर मैले यता बसेँ।
स्ट्याप्लर लगाएर
स्टिच लगाएको छ, यस्तो छ। यो के हो यो?
सम्पर्क नम्बर।
सम्पर्क हो सर यो? होइन, पासपोर्ट नम्बर।
यो पासपोर्ट आउट भएको अनि यहाँ साइन गराएर दिएको।
ए आउट भएको हो? ए यो साइन गराएको, जस्तो यो मान्छेको यहाँ साइन छैन, यो नदिएको।
खै दिएको होला दिन चाहिँ, अब मलाई पनि थाहा भएन, यहाँ अस्ति केटी आएको छैन।
ए यो भयो। अनि अरू जस्तो त्यो भयो नि। ए यति फोहोर गर्छ यार, यति राम्रो म्यान पावर भन्ने ठाउँमा। ल भोलि सबै कागज सागज मिलाउँ। ऊ यहाँ रहेछ त डिमान्ड लेटर, देखाउनु भाइले, मैले आफैले हेर्न मिल्दैन कि भाइलाई यसो हात लगाइदिउँ नि यहाँनिर यार, हो यसरी। यति राम्रोसँग राखेको रहेछ, फेरि छैन। यो त पुरानो डिमान्ड मात्रै रहेछ त, यहाँ त एमबिसी सेमबिसी त छैन त यसमा त है।
छैन, पुरानो डिमान्ड कहिलेको हो यो?
2017 18 सेप्टेम्बर 2017 को।
ए 17को त 18देखि
2 वर्ष अगाडि
म बहिनी कहाँ छ नयाँ त यो वर्षको
18,
प्रमाणीकरण।
सबै बहिनीले राख्नु।
यो 17को त के काम भएर?
ल ल ल। अनि यो देखाउनु त खै के रहेछ?
यो स्टाफको साइन गर्ने
स्टाफले सही गर्ने कुरा।
ए हाजिर रहेछ, ल हाजिर।
सरिता शुक्रबार हुनुहुने रहेछ, सरिता आसमिया 74 सालको रहेछ, पाउनु है, 74 सालको रहेछ।
ए सबै 74 हो, 75 पनि आयो।
75।
कहाँ छ? 75 आयो है, 76 पनि होला फेरि।
त्यसपछि गरेको छैन।
छैन, त्योभन्दा अगाडि आजकल गर्नै भएन।
यो म्यान पावर अब मर्ज गर्नेतिर भन्दा नि अब यो बन्दै गर्नेतिर सुरु गरे लाग्यो।
यहाँ 11जना भए पनि 4जनाको मात्रै स्वीकृति भएको छ।
ए यसमा
श्रम
11जना भएपछि 4जना मात्रै भएको छ।
4जना भए पनि एमबिसीमा चाहिँ 4जनाको मात्रै छ। एमबिसी पेपरमा 4वटा मात्रै छ। यहाँनिर छ नि एमबिसी पेपर
पढ्न म बुझ्छु त त्यस्तो भाषा त
त्यसो टिपाउँ त्यसमा यो सम्बन्धी मलाई त्यति ज्ञान छैन।
होइन। यो त फोटोकपी दिनुहुन्छ नि बहिनीले हामीलाई। साउदी जाने बहिनी, साउदी जाने 19/2 लिनु आएको रहेछ। अनि अर्डिनरी वर्कर 1 2 8 2 10 11जना रहेछ। अनि तपाईँ मैले बुझेँ त
11जना छ। यो पेपरमा चाहिँ 11जना छ, एमबिसी पेपरमा चाहिँ।
उता बस्नु त मलाई सम्झाइदिनु आउनु त। यो कस्तो यत्रो वर्ष जागिर खाएर पनि गाह्रो पारेको छु। कुनै एउटा पदको होला नि लाठी है, जस्तो तपाईँको कुन पदको मान्छे पठाउँदै हुनुहुन्छ अहिले?
अर्डिनरी वर्कर एकजना, यो अमित कुमार शाह,
अमित कुमार शाह, यसको भइसक्यो।
यसको श्रम भइसक्यो, फ्लाइट मात्रै हुन बाँकी छ।
ठिक छ त, यो त श्रम भयो।
अनि यो मान्छे, यो परमानन्द यादव ड्राइभर, यो मान्छेको नि श्रम भइसक्यो। ऊ यहाँ ड्राइभर
हजुर,
यहाँ अनि छ, यहीँ छ।
अनि यसको यिनीहरूका पासपोर्ट तपाईँसँग छन्? कहाँ छन्? ल ल्याउनु, निकाल्नु। हेर्नु, श्रम भएको छ, भएको त रहेछ। अरू तपाईँसँग अरू भएका पासपोर्ट पनि निकाल्नु त, त्यो 24-28वटा यतापट्टि राख्नुभएको है।
सबै निकाल्यो सर यो।
होइन, उहाँ बहिनीले निकाल्नु। ए हजुर, निकाल्नु निकाल्नु ल। यता यता बहिनीकै छेउमा राख्नु छ।
यी चारवटा यो कम्पनीको।
ए गुड।
टिकटिङ पनि भइसकेको हो।
टिकट भएको छैन।
टिकट चाहिँ भएको छैन, अरू सबै रेडी छ।
यस। ए साउदी जाने है, श्रम चाहिँ भएको भयो। ल बहिनी, यो चाहिँ राख्नुहोस्।
यी चारजना छ।
तपाईँ पछि मलाई यो फोटोकपी दिनुहुन्छ नि है, यसको दिनु सक्नुहुन्छ नि फोटो?
यसको फोटोकपी दिनु ल।
मलाई अस्तिको के नामको थियो?
सेसल्सको लागि
नाम नाम नाम
के खतरा छ।
हेर त एकचोटि।
यो भिसाको मान्छेहरू कतार।
होइन, त्यही राख्नु न, हामी केही गर्दैनौँ, तपाईँसँगै त छ नि केही होइन, अलग अलग गर्दैनौँ।
के राख्नु
ल बस्नु न तपाईँ।
बसेर गर्नु न।
जनरल
ए कार्की हो,
सेसल्सको लागि।
ईश्वर कार्की,
उसको पासपोर्ट छ कि छैन होला?
ईश्वर।
मेडिकलको पनि यहीँ रहेछ।
यो राम्रोसँग राख्नुहोस् बहिनी, राम्रोसँग राख्नुहोस्। त्यो तपाईँ त्यहाँ घरमा राख्नुहोस् न। अब एउटा छ नि, यो तपाईँको लेटेस्ट भयो होइन, यो मलाई एउटा फोटोकपी बनाइदिनुहुन्छ है? सकिन्छ नि है? हुन्छ यसबाट?
कहिलेको लेटेस्ट भन्ने ए 17को
यहाँ छ यो अहिलेको चाहिँ।
ऊ त्यता छ अहिलेको
ए
2018को यहाँ रहेछ सर, 7।
18/7 भनेपछि नै सकिसक्यो।
19 होइन?
19 हो अहिले, 19 पनि 4 बज्यो।
यो अन्तर्गतका गएका छन् मान्छे, गइसके?
यो इन्लाइटेड यो छैन, दुबईको छैन।
हजुर, गएका छैनन्? यी मान्छे पनि गएका छैनन्?
यो कुन कम्पनी हो? खै यता।
ए होइन, साउदी के हो यो?
पुरानो हो।
भइसक्यो, दुईजनाकै भइसक्यो।
श्रम लिएर गइसके, उडिसके?
एकजना चाहिँ उडेको छैन होला, यो मान्छेकोले लगिसक्यो सबै डकुमेन्ट। मलाई थाहा भएन यसको टिकट भएको छैन नि, यो मान्छे चाहिँ गइसक्यो।
ए यो दुइटा गइसक्यो होइन? अनि यसमा यो कहाँको हो?
यो कतारको, यसको एउटा नि गएको छैन।
कतारको। तपाईँ सुन्नु न, अहिले तपाईँले मलाई कतारको देखाउनु भयो होइन, अनि साउदीको देखाउनु भयो होइन, अनि कहाँको?
दुबई
दुबई, दुबईको देखाउनु भयो। कतारको तपाईँको यही हो डिमान्ड हो, कतार दोहा।
हो।
यो चाहिँ लट नम्बर लट 210656,
पासपोर्टको सबै रेकर्डहरू होला
एलटी 210656, 18508, 180508।
होइन?
यो कतारको। यसको कति गयो भन्नुभयो?
यसको एकजना पनि गएको छैन मिफ्ता।
गएको छैन। यो राख।
18/5 भनेपछि त एक वर्ष अगाडिको हो त त्यो।
त्यो त हुने भयो यो त। अनि यो
दुईजना गइसक्यो, दुईजना साउदी।
यो कहाँको हो? साउदी। यो चाहिँ लट नम्बर 215794, 18/12/23। यो गइसक्यो होइन?
हजुर।
यो दुईजना दुईजना हो, दुइटै गइसक्यो। हो। यो कुनको कुनको कसरी थाहा हुन्छ?
यो कतारको। यहाँ मलाई थाहा हुन्छ नि त,
कसरी थाहा हुन्छ भन्नु खोजेको?
यहाँ लेखा छ यी यस दोहा वेटर भनेर लेखा छ।
कहाँ?
अनि यो सबै कतारको भयो, यो पनि कतारको कारवासको भयो। अनि यो दुबईको लागि स्टोर हेल्परको लागि
स्टोर हेल्परको आएछ?
त्यही त्यो एउटा छ नि इनलाइटेडमा छ।
यो 50 जना होला। ए ए
एउटा मात्रै आएको छ डिमान्ड।
तर यो पासपोर्ट चाहिँ तल हुने सरले दिनुभएको, दिलीप सरले नै सबै यो दिलीप सरले दिनुभएको मलाई।
दिलीप सर भनेको हो।
त्यो अघि भर्खर तल बोल्दै हुनुहुन्थ्यो नि दिलीप सुवाल अघि भर्खर।
ए छिम्मीवाला।
अनि ती त म जागिर खाएको छैन भन्दै थियो त।
अब त्यो मलाई थाहा भएन, अब झुटो बोल्छन्, म मात्रै हो यहाँ सत्य बोल्ने भने अरूले झुटो बोले मलाई थाहा छैन।
त्यो मान्छेलाई बोलाउनु सर।
अब यहाँ त मैले त भन्नु पऱ्यो नि कसको पासपोर्ट कसले दिएको भन्दाखेरि त।
हो हो, ठिक छ ठिक छ भने बोल्नुपर्छ, जे सत्य हो त्यही बोल्ने हो नि।
यो दिलीप सरले दिनुभएको पासपोर्ट हो, यो सबै मैले एक ठाउँमा राखिदिएको छु। अनि यो सबै कतार हो।
अनि यो अघि सरले मलाई के नारायण कार्की भन्ने एउटा चाहिँ सेसेल्स पठाइदियो, ईश्वर कार्की सेसेल्स पठाउँछु भनेर लिनुभएको छ अरे, त्यो पासपोर्ट देखाइदिनु न त ल।
ईश्वर कार्की।
पासपोर्ट लगिसक्यो होला त्यो मान्छेले।
पैसा नलई कसरी पासपोर्ट आउँछ?
त्यसरी फोन गरौँ न सर, के हुन्छ।
पासपोर्ट पैसा चाहिँ सोध्नु त पासपोर्ट लग्नु भएको छ कि छैन।
के सर,
सर
काठमाडौँका नेवारले पनि झुटा बोल्नु?
के भयो?
यो पासपोर्ट तपाईँले दिएको अरे।
ए हो, कलेक्सन भएको थियो सर।
अनि अन्त म जागिरी खाएको छैन भन्दै जागिर छिटी।
होइन, जहाँ पिआर यहाँ डकुमेन्ट्स ल्याइदिएको नि।
ए अनि के गरेर ल्याउनु भयो त यो भन्नुहोस् त? चिन्नुहुन्छ यिनीहरूलाई? तपाईँ दाइ भाइ काका हो?
ए होइन, यिनीहरू त एजेन्ट मार्फत
अनि अर्काको पासपोर्ट बोकेर हिँड्छ?
यो पनि सबै कतारकै हो।
चाहिँ नि, होइन एजेन्ट मार्फत यहाँ ल्याएको कि सर सबै।
कुन को एजेन्ट हुने?
खोइ अब त्यहाँ ऊ हेर्नुपर्छ, नोटिस हेर्नुपर्छ।
के
त्यहाँ लिस्ट हेरेपछि चाहिँ एजेन्टहरू सबै आउँछ।
कहाँ तपाईँको कम्प्युटरमा देखिन्छ?
कम्प्युटरमा होइन, लिस्ट नै छ सर, यहाँ छ
अनि कहाँ छ
30वटा पासपोर्ट छ।
लिस्ट।
ल देखाउनुहोस् यो
हजुर, तपाईँले पासपोर्ट फिर्ता लानु भएको छ, यहीँ छ म्यान पावर।
यो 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 यसको लिस्ट देखाउनु त, निकाल्नु न।
यहीँ छ सर, सबै लेखाएको छ। ऊ विनोद विक यहीँ लेखेको छ सर।
के यो एजेन्ट हो?
एजेन्ट हजुर, पोखराको एजेन्ट।
ए सर, यहाँ सुन्नु त, पासपोर्ट यहीँ म्यान पावरमा हो तपाईँको? म्यान पावरमै पासपोर्ट छोड्नु भएको तपाईँले? कहिले लिन आउनु भनेको छ?
ल यो पासपोर्ट मलाई अहिले दिनुहोस्, अहिले देखाउनुहोस्, दिनुहोस् न।
ल ल ल, ल ल, विभागको टोलीले अनुमान गरेको छ कि अहिले
मसँग छैन, मैले अघि नै सरले लैसक्नुभयो। अनि सरले अघि नै त्यो दाइकै अगाडि पासपोर्ट दिनु भन्नुभयो,
विभाग टोलीले अनुमान गरेको छ कि म्यान पावरमा,
त्यो मान्छे यहीँ
मैले दिएँ।
अनि छैन
छ?
अँ यो मान्छेलाई फोन गर, अघि नै त्यो मान्छेको अगाडि मैले सरलाई दिएको पासपोर्ट।
भन्दैछ क्या त म्यान पावरमा, त्यो भएर। हजुर हजुर, तपाईँको पासपोर्ट छैन भन्दैछ कि यहाँ, त्यो भएर लैजानु भएको छैन नि भनेर।
तपाईँको नाउँ भन्नु त सर।
ल ल, हस्।
तपाईँले भनेपछि युरोपको चाहिँ कुनै डिमान्डै छैन हाम्रो यहाँ, अहिलेसम्म युरोप पठाएको
के न
मेरो सर दिलीप।
रेकर्ड छैन।
दिलीप के
अब त्यो पठाएको होला छुट्टै कुरा, तर डिमान्ड चाहिँ छ।
सुवाल?
मान्छे चाहिँ आएको
हजुर सर,
मान्छे आएछ
सुवाल के रे तपाईँ पिआर हो?
जानुको लागि।
जानुलाई चाहिँ अस्ति नै आयो, अहिले त छैन मान्छे।
पिआरको लागि आएको
के आउनु यत्रो पासपोर्ट ल्याएपछि पिआरको लागि आउँछ?
होइन। त्यही त, अनि यो ल्याइसकेपछि अनि पिआरमा बस्नु भन्नुभएको थियो कि सर उहाँले।
अहिले जाग्छु भने थाहा पाउँछु। झुटा नबोल्नु न सर, झुटा बोले के हुन्छ त?
यो सब कतार हो, हेर्नु यहाँ कतार भनेर लेखिरहेको छ, यो कतार भनेर लेखेको छ।
झुटा बोलेर फाइदा हुन्छ तपाईँलाई? कि हामीले के भनेको छ र?
यहाँबाट अरू अरू म्यान पावरमा पनि सप्लाई हुन्छ कि के छ?
अनि ल पिआर हो, अनि तलब कति खानु दिनुहुन्छ भनेको
अरू म्यान पावरमा पनि सप्लाई हुन्छ यहाँको मान्छेहरू, यहाँको मान्छेहरू।
तलबको बारे चाहिँ अब कुरा गर्न बाँकी छ।
त्यो त खै अब सरलाई पनि थाहा, मलाई थाहा भएन।
तलबको? तपाईँ एजेन्ट मात्रै हो क्या सर, अर्को कुरै नगर्नु न।
त्यो मोबाइलमा प्रमाण त्यो बिल एउटा देखाइदिनु, बिल।
यति ल्याए बाबत यति रुपियाँ खान्छु भन्नुहोस्, बातै सकियो त।
होइन होइन, त्यो अहिले चाहिँ पिपी कलेक्सन गर्ने हो सर होइन। अनि यसमा चाहिँ नि 1-2 हजार यसो दिउँला भनेर भन्नुभएको छ।
यो पनि कतार,
त्यही विषयमा चाहिँ नि
तपाईँलाई त कति महिनाको कि वर्षको 2000?
महिना वर्षको होइन, पिपीको चाहिँ
सर अनि आधिकारिक एजेन्ट हो, तपाईँले आधिकारिकता लिनु भएको छ, सरकारबाट आधिकारिकता पनि लिनुपर्छ।
यो भाउचर कहाँ छ भनेको यो त त्यही
छैन, त्यो सबैले प्रक्रियाको लागि चाहिँ
अनि पासपोर्ट यत्रो बोकेर हिँड्न मिल्छ तपाईँलाई?
मान्छेको
होइन, उहाँको डकुमेन्ट्स यहाँ
ए सर,
सरसँगै होला, मसँग छैन।
एजेन्टहरूले ल्याइदिएको हो कि सर।
तपाईँलाई मेरो कुरा सुन्नुहोस्। नेपाल देशको सरकारको यो नीति के छ भन्नुहुन्छ भने
मैले कसैको पनि एउटा बिल पनि काट्दिनँ, मलाई थाहा पनि छैन।
सबै उहाँकै हो।
सरले आफैले गर्नुहुन्छ सबै, मैले केही गर्दिनँ।
सर चाहिँ पैसा कमाउनुहोस्, सत्रो गर्नुहोस्, जम्मै गर्नुहोस् होइन, तर चरेस बोकेर पैसा कमाउनु पाइँदैन नि सर,
हेर्नु है सबै कतार कतार छ।
पाइँदैन सर।
हेर्नु यो पनि कतार,
पाइँदैन होइन, थाहा छ नि। यो पासपोर्ट भने पनि त्योभन्दा पनि डेन्जर चिज छ कि सर। यो यदि सुन्नु न, यदि यो पासपोर्ट तपाईँको खल्तीमा भेटियो भने तपाईँको चाहिँ बरु त्यो गाँजा साँजा अरू थोकमा ठिक्क ठिक्क लाग्ला, यसमा चाहिँ त्योभन्दा ठुलो लाग्छ।
तपाईँलाई बाहिर मात्रै भेटियो पासपोर्ट त्यो खालको भयो भने तनाव हुन्छ।
हेर्नुहोस्, कुरा बुझ्नु भएन? त्यो कुरा बुझ्नु भएको छ?
ए छैन त्यो
बुझेको छैन, बुझ्नुहोस् है सर है।
सब कतार हो।
यो तपाईँको उसको सहमति बिना तपाईँले चाहिँ यो बोक्न पाउनुहुन्न।
त्यही हो।
यो अर्कै मेन पावर हो।
अहिले चाहिँ यो पटकलाई म तपाईँलाई सम्झाएँ
त्यो धेरै मलाई
हजुर
होइन, बाटोमा सुवालजी बाटोमा देखभेट भयो भने के छ सुवालजी भनेर खल्टी हेर्छु मैले एकचोटि, खल्टीमा पासपोर्ट देख्यो भने च्याट है।
हजुर हुन्छ सर, हुन्छ।
यो पनि कतार,
तपाईँको आफ्नै
उसको सहमति बिना तपाईँको आफ्नो पासपोर्ट बोक्न सक्नुहुन्छ, आफ्नो डकुमेन्ट बोक्न सक्नुहुन्छ,
सक्नुहुन्छ, आफ्नै चाहिँ सक्नुहुन्छ,
आफ्नो चाहिँ ए।
अरूको।
अरूको लिएर हिँड्नु।
अब यो के हो ल, कहाँ कहाँ यसो यो के हो ल भन्नु त, तपाईँहरू अनुभव गरे साथीहरू।
यो अर्को ल्याएको पासपोर्ट अनि स्टिकर नउकाएको यहाँ बाहिरबाट ल्याएको।
दर्शकवृन्द, युरोपको सेसल्स पठाइदिने भन्दै अग्रिम पैसा असुलेको विषयमा हामीले चाहिँ एउटा समाचार बनाएका थियौँ। त्यही समाचारलाई आधार मानेर वैदेशिक रोजगार विभागले मन्सुर म्यानपावर प्राइभेट लिमिटेडमा आज छापा हानेको छ। यो क्रममा सञ्चालक भेटिएका छैनन्। सञ्चालकको 3वटा फोन नम्बरमा फोन गर्दाखेरि कुनैमा पनि फोन सम्पर्क हुन सकेन र म्यानपावरको चाहिँ जुन कर्मचारीहरूदेखि लिएर यहाँ म्यानपावरको चाहिँ जुन एउटा सञ्चालन पद्धतिमै प्रश्नवाचक चिन्ह उठेको छ, किनकि फाइनेन्सदेखि लिएर एकाउन्ट भनौँ न मेन एकाउन्टदेखि हरेक कुराहरू चाहिँ सञ्चालकले नै हेर्ने गरेको हामीले यहाँ पायौँ र पैसा असुलीको जुन कुराहरू छ एकाउन्ट सेसन छुट्टै नभएको र सञ्चालकले नै त्यसको चाहिँ त्यो सम्पूर्ण कुराहरू हेर्ने गरेको हामीले पाएका छौँ। र वैदेशिक रोजगार विभागले यो म्यानपावरलाई 24 घन्टे पत्र काटेको छ। यो पत्रसँगै म्यानपावर कम्पनीको सञ्चालक 24 घन्टाभित्र वैदेशिक रोजगार विभागमा गएर उहाँहरूको अनुसन्धानमा चाहिँ जोडिनु पर्नेछ र त्यही अनुसारको कारवाही हुने हामीले प्रतिबद्धता वैदेशिक रोजगार विभागबाट पाएका छौँ। र हामी यस्ता खालका क्रियाकलाप जुन म्यानपावर कम्पनीहरूबाट हुने गरेको छ, यो क्रियाकलापको चाहिँ एकदमै चासो दिएर हेरिरहेका छौँ, किनकि वैदेशिक रोजगारीका क्रममा धेरै नेपालीहरू चाहिँ ठगिने गरेको हामीले पाएका छौँ र विशेषतः युरोप लगायत विभिन्न देशहरूमा जाने नेपालीहरूले चर्को शुल्क बुझाउनु परेको, अग्रिम बुझाउनु परेको लगायत धेरै त्यस्ता खालका कुराहरू आइरहेका छन्। यस्ता क्रियाकलापहरूलाई सरकारले नियन्त्रण गर्नुपर्छ, यसको माग हाम्रो रहेको छ। धन्यवाद।